आजको सुन्दर साँझको समयमा यहाँहरू सबैलाई म स्वागत गर्दछु। आजको वचन र प्रार्थनाको सेवामा हामीहरू जानेछौँ। हामीले परमेश्वरको राज्यमा जबसम्म विश्वास गर्न सक्दैनौँ, कुनै पनि कुरा हात पार्न सक्दैनौँ। येशूले हामीलाई रायोको दाना जत्रो विश्वास छ भने तिमीले पहाड हट भन्छौ भनेपछि त्यो पहाड हटेर जानेछ भनेर भन्नुभएको छ। तपाई र मेरो समस्या जति ठुलो भए पनि हामीले परमेश्वरमाथि भरोसा राखेर परमेश्वरको वचनमा स्थिर रहँदै आफ्ना समस्याहरूलाई होइन तर येशूतिर हेरेर जब ती समस्यालाई ढलेर जा भनेर आज्ञा गर्दछौँ, येशूको नाउँमा ती हट्ने गर्दछन्। यूहन्नाको पुस्तक 20 अध्याय 29 पदमा हामीले हेर्यौँ भने येशूले भन्नुभएको छ, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। किनकि थोमाले विश्वास गरिरहेका थिएनन्। तपाईका हातमा किला ठोकिएका डोबहरू मलाई देखाउनुहोस्, अनि जबसम्म मेरा औँला त्यसमा हाल्दिन, कोखामा मेरो हात हाल्दिन, तबसम्म म तपाईलाई विश्वास गर्दिन भनेर थोमाले भनेका थिए। आज परमेश्वरको वचनमा येशूलाई नदेखेर पनि विश्वास गर्ने मान्छे चाहिँ धन्यको व्यक्ति हो। अनि हामी चाहिँ थोमा जस्तो होइन, तर हामीले चाहिँ येशूलाई नदेखेर पनि विश्वास गर्न सक्ने धन्यको व्यक्ति बन्नुपर्छ। आउनु आजको साँझको समयमा हामी प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद जीवित दयालु असल भलो परमेश्वर, हामी तपाईलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ। तपाईको नाउँलाई हामी उचाल्दछौँ। आजको दिनभरिमा प्रभु तपाईले हामीलाई एकदमै सुरक्षा दिनुभएको छ, हाम्रा कामहरूमा आशिष दिनुभएको छ, हाम्रो हृदयमा प्रभु तपाईले शान्ति पठाउनु भएको लागि धन्यवाद छ प्रभु। खुसी र आनन्दित जीवन दिने परमेश्वर तपाई हुनुहुन्छ प्रभु। यो समयमा म तपाईका छोराछोरीहरूको लागि प्रार्थना गर्दछु। मेरा परमेश्वर पिता, तपाईका छोराछोरीहरूलाई तपाईले पुनः स्थापना गर्नुभएको होस्, मेरो प्रार्थना छ। म प्रार्थना गर्दछु पवित्र आत्मा परमेश्वर, तपाई परमेश्वरले आफ्नो छोराछोरीहरूमाथि कृपा र अनुग्रह गर्नुभएको, उहाँहरू जुनसुकै पनि अभावमा, खाँचोमा, घटी कमीमा, दुर्बलतामा हुनुहुन्छ, पवित्र आत्मा तपाईले कार्य गर्नुभएको होस् उहाँहरूको जीवनमा प्रभु। उहाँहरूका रोगहरूबाट तपाईले उहाँहरूलाई छुटकारा गर्नुभएको होस्, किनभने तपाईको वचनले भन्दछ प्रभु कि तपाईले खानुभएको कोर्राको चोटहरूले हाम्रा रोगहरू निको हुँदछन्। तपाईका छोराछोरीहरूलाई नम्र भएर तपाईमा विश्वास गर्ने हृदय तपाईले दिनुभएको होस्, मेरो प्रार्थना छ प्रभु। मेरो प्रार्थना छ पवित्र आत्मा परमेश्वर पिता, तपाईका छोराछोरीहरूले जुन योजना बनाउनु भएको छ त्यसमा तपाईले आशिष तुल्याउनु भएको परमेश्वर, उहाँहरूको न्याय गर्ने परमेश्वर, मानिसहरूको न्याय गर्ने परमेश्वर तपाई हुनुहुन्छ प्रभु। थिचोमिचोमा हुनुहुन्छ, आरोप र दोषमा जीवन बिताइरहनु भएको छ भने पनि प्रभु तपाईले आजाद गर्नुहोस्, छुटकारा दिनुहोस्। धन्यवाद छ प्रभु हाम्रो प्रार्थना सुन्नुभएको लागि। आजको रातभरि प्रभु आफ्नो पखेटा मुनि हामीलाई सुरक्षा दिनुभएको होस्, हामीलाई निन्द्रा दिनुभएको होस्। अनिन्द्राहरू येशूको नाउँमा हटिजाने आज्ञा गर्दछौँ। तपाई निको पार्ने परमेश्वर, शान्तिको वरदान दिने परमेश्वर, आफ्ना जनहरूलाई निन्द्रा दिने परमेश्वर हुनुहुन्छ प्रभु। सब कुराको लागि तपाईलाई धन्यवाद। आजको रातभरि मिठो निन्द्रा, मिठो सपना, मिठो दर्शनहरू दिनुहोस् र बिहानीको सुनौलो कृपाले भरिएको बिहानी हामीलाई दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ येशूको नाउँमा, आमेन।